दर्शकवृन्द हेर्नुहोस् मञ्जा खोलाको चाहिँ है, म यहाँनिर मन्जामै छु अहिले पनि। अहिले चाहिँ अब पुलिस डिपार्टमेन्टबाट चाहिँ सरहरू आउनु भएको छ होइन, यहाँनिर हेर्नुको लागि। हेर्नुहोस् है, मान्छेको चाहिँ अब कतिको भिड लागेको हेर्नुहोस्। हेर्नुहोस् अब यो त खोदालिँदैछ बिस्तारै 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 है, एकदम यो छेउछेउ खोदालिँदै खोदालिँदै गएर चाहिँ हेर्नुहोस् सबै गइसकेको छ। हेर्नुहोस् है, अब हामीले बिर्सिनु चाहिँ हुँदैन यो पलहरू, यो क्षणहरू है, यस्तो भएको हामीले अझै यहाँनिर सोचेनौँ भने यो अझै ठुलो रूप लिएर जानेछ। हेर्नुहोस् है, हाम्रो भ्युवर्सहरू है कहाँ कहाँबाट हेर्नु हुँदैछ होइन, तपाईँहरूले पनि सपोर्ट गर्नु सक्नुहुन्छ क्या यो कुरोलाई चाहिँ, यो कोइरी खनाइलाई चाहिँ अब बन्द गर्ने है सल्लाह सुझाव तपाईँहरूले पनि कमेन्ट मार्फत होइन, नभए भिडियोलाई सेयर गरेर तपाईँहरू पनि सक्नुहुन्छ। हेर्नुहोस् है, हेर्नुहोस्
अहिले सुरुमा पानी लाग्दैछ,
यो चाहिँ मञ्जा खोला होइन, हेर्नुहोस् है कस्तो अवस्था चाहिँ भइसक्यो अहिले अब यहाँनिर शोचनीय अवस्था छ। हेर्नु यहाँनिर खनन कार्यले चाहिँ कति चाहिँ यहाँनिर प्रभाव पार्दैछ त, हेर्नुहोस् यो अब यहाँनिर है गाउँलेवासी जो चाहिँ अब पहिलादेखिको यहाँनिर होइन गाउँवासीहरू अब जो जो पनि छ होइन, अब उहाँहरूले पनि भन्नुहुँदैछ क्या अब यो अवस्था चाहिँ मञ्जा खोलाको अवस्था चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ देखेको छुइनँ यस्तो अवस्था चाहिँ अब क्या। अब पहिला पहिला अब सानभरि अब राति आयो दिउँसो सुक्ने खोला, अब हेर्नुहोस् है अब आजको दिनमा यस्तो भइरहेछ क्या। यो चाहिँ म्यानमेड अब यो अब के अब यो चाहिँ मान्छेले नै गर्दाखेरि भएको यो चाहिँ क्षति हो क्या। यो चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ है, प्राकृतिकसित चाहिँ हामी मजाक गर्दाखेरि चाहिँ कस्तो चाहिँ हुन्छ अब यो चाहिँ हेर्नुहोस् त, अब बहुतै जीर्ण अवस्था चाहिँ भएको छ होइन। हाम्रो दर्शकवृन्दहरूले पनि यसमा के भन्नुहुन्छ होइन, सल्लाह सुझाउ दिनुहोस् है। अब अहिले देशभरिको मान्छेहरू होइन, देशभरिको मान्छेहरू अहिले अब संसारमा अब संसारभरिको मान्छे पर्यावरणलाई बचाउनुको लागि कस्तो कस्तो चाहिँ गरिरहेको छ त अहिले अब मान्छेले होइन, फ्यामिली फ्यामिली अब घरबाट निस्केर एक एक लाख रुखहरू रोप्ने, अब कसैले के गर्ने होइन, पर्यावरणको अब यस्तो गरिरहेको छ। तर अब हाम्रोमा चाहिँ यहाँनिर हेर्नुहोस् त यस्तो हो अवस्था चाहिँ एकदम बिग्रल अवस्था।